नगरसभाका सदस्य महानुभावजीहरू, अब म उपप्रमुखलाई 2077-78 को बजेट प्रस्तुत गर्ने समय दिन चाहन्छु। धन्यवाद।
नगरसभाका सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, देवचुली नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत एवं सम्पूर्ण कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, अन्य उपस्थित महानुभावहरू, आज सम्पूर्ण विश्व लगायत हाम्रो सिङ्गो मुलुक समेत कोभिड-19 कोरोना भाइरस महामारीको चपेटामा परिरहेको विषम परिस्थितिमा यस देवचुली नगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न गइरहेकी छु। बजेट तर्जुमा गर्दा नेपालको संविधानको मर्म र भावनालाई आत्मसात गर्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्य प्रचलित कानुन एवं सङ्घीय सरकार र प्रदेश सरकारको मार्गदर्शन, नीति निर्देशन, परिचय पत्र र लगायतका नगरपालिकासँग सम्बन्धित सम्पूर्ण नीतिगत व्यवस्थाका साथै विश्वव्यापी दिगो विकासका लक्ष्य SDG तथा स्थानीय तहसँग सम्बन्धित प्रचलित कानुन व्यवस्था अनुसार सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी आगामी आर्थिक वर्षमा नगरपालिकालाई सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने बाह्य स्रोत, वित्तीय समानीकरण, सशस्त्र समपूरक राजस्व बाँडफाँड र विशेष अनुदान तथा नगरपालिकाको आन्तरिक स्रोतलाई समेत आधार मानी आगामी आर्थिक वर्ष 2077-78 को बजेटको कार्यक्रम गरिएको छु, तयार गरेको छु। एकातर्फ आब 2076-77 मा कार्यान्वयन हुन नसकेका योजनाहरूलाई निरन्तरता दिनुपर्नेछ भन्ने अर्कोतर्फ यस महामारीको विषम परिस्थितिमा मुलुककै अर्थव्यवस्थामाथि गम्भीर धक्का पुगेको अवस्थामा सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने बजेट प्रतिबद्धता बमोजिम उपलब्ध नभएको र स्थानीय राजस्व सङ्कलनमा कमी आएको कारण बजेट स्रोत न्यून छ। यस परिस्थितिमा नागरिकको चाहना बमोजिम दिगो विकासको लक्ष्य प्राप्तिमा सीमितता आएको छ। कोभिड-19 का कारण उत्पन्न असहज परिस्थितिले गर्दा विगतका वर्षहरूको तुलनामा आगामी वर्ष पूर्वाधारका आयोजनाहरूको कार्यान्वयनमा केही सङ्कुचित हुन पुगेको परेको छ। यद्यपि आम नागरिकको विकासप्रतिको चाहनालाई मध्यनजर गर्दै सम्पूर्ण वार्डहरूमा सब न्यायिक किसिमबाट बन्ने बजेट विनियोजन गर्ने प्रयास गरेकी छु। बजेट विनियोजन तथा योजना तर्जुमाका क्रममा आम नागरिक, राजनीतिक दल, सामाजिक अगुवा समेतको सुझावका आधारमा आर्थिक तथा सामाजिक विकासको आवश्यकता महसुस गरी कृषि तथा पशु विकासका क्षेत्रमा विशेष प्राथमिकता दिएकी छु। यसै गरी मानव जीवनको रक्षा, मानव विकास र सामाजिक उन्नतिका लागि स्वास्थ्य र शिक्षाको विकासका लागि अग्र प्राथमिकतामा बजेट विनियोजन गरेकी छु। नगरसभाका सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, यस आबको 11 महिनामा विनियोजित रु 29,35,21,283 रकम मध्ये पुँजीगत तर्फ 45.12% र चालुतर्फ 73.02% गरी समग्र प्रगति 61.39% रहेको छ। यस विषम परिस्थितिमा पनि प्रशासनिक र संस्थागत प्रयासका आधारमा गत वर्षकै हाराहारीमा विकास बजेट खर्च गर्ने प्रयास भइरहेको छ। अब म यस सम्मानित नगरसभामा आगामी वर्ष 77-78 र आय व्ययको विवरण प्रस्तुत गर्दछु। आगामी आब 2077-78 का लागि कुल 60,1,85,200।
को वार्षिक बजेट तथा कार्यक्रम पेश गरेको छु। जसमध्ये आयतर्फ संघीय सरकारको सशस्त्र अनुदान 31 करोड 1 लाख, निशर्त अनुदान 29 करोड 85 हजार 200 रहेको छ। निशर्त अनुदान मध्ये संघीय सरकारबाट वित्तीय समानीकरण अनुदान 13 करोड 52 लाख र राजस्व बाँडफाँड 9 करोड 4 लाख 75 हजार 200 रहेको छ।
त्यो जनतालाई पनि बाँडिदियो है भन्छ, मात्रै भन्छ, खै विकास विकास होइन, जनतालाई पनि बाँडिदियो हुन्थ्यो नि होइन। कहिले घरमा एक्लै राखिदियो है भन्छ कहिलेकाहीँ चाहिँ
यसै गरी गण्डकी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 1 करोड 24 लाख 38 हजार र राजस्व बाँडफाँड बापत 69 लाख 72 हजार प्राप्त हुने गरी बजेट सिलिङ प्राप्त भएको छ।
पैसा
यस नगरपालिकाको आन्तरिक स्रोत आन्तरिक राजस्व 2 करोड र मालपोत रजिस्ट्रेसन शुल्क 2 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ। यसमा व्ययतर्फ चालु खर्च 8 करोड 53 लाख 28 हजार, पुँजीगत खर्च 23 करोड 7 लाख 57 हजार 200 र सशस्त्र कार्यक्रम खर्च 27 करोड 51 लाख विनियोजन गरिएको छ। हाम्रो आजको पहिलो प्राथमिकता नागरिकको रक्षा हो। आज विश्व मानव समुदाय नै कोभिड-19 को महामारीबाट गम्भीर सङ्कटमा परिरहेको अवस्था छ। हाम्रो नगरपालिका समेत कोभिड-19 को सङ्क्रमणबाट अछुत छैन। यसर्थ यसको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक औषधि उपकरण खरिद, क्वारेन्टाइन व्यवस्थापन लगायतका कार्यका निम्ति कोरोना प्रकोप नियन्त्रण कोषमा आगामी आर्थिक वर्ष 2077-78 को लागि 2 करोड विनियोजन गरिएको छ। संघीय तथा प्रदेश सरकारको समपूरक अनुदानबाट सञ्चालन हुने विभिन्न आयोजनाका लागि नगरपालिका तर्फबाट समपूरक गर्नका लागि समपूरक कोषमा 3 करोड विनियोजन गरिएको छ। नगरपालिकाको गौरवको योजना स्वरूप वार्ड नम्बर 16 को भाटभटेनी चोकदेखि 12 गोल बाटो निर्माणको लागि 50% समपूरक गर्न समपूरक कोषमा विनियोजित 3 करोड मध्ये 2 करोड 50 लाख विनियोजन गरिएको छ। वडा स्तरीय कार्यक्रमका लागि विकासका 4 स्तम्भ मध्ये आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकासका लागि समानताका आधारमा प्रत्येक वार्डका लागि 40 लाखका दरले जम्मा रु 6 करोड 80 लाख बजेट विनियोजन गरेको छु। वार्डबाट सम्बोधन हुन नसकेका कतिपय क्षेत्रमा नगर स्तरीय कार्यक्रमहरू अन्तर्गत पूर्वाधार विकास, सिँचाइ पूर्वाधार निर्माण तथा स्तर उन्नति, विद्युत तथा खानेपानी सञ्चालन गर्नका लागि 3 करोड विनियोजन गरेको छु। कृषि क्षेत्रको समग्र विकास, अनुसन्धान लगायत कार्यक्रमको लागि सशस्त्र रु 1 करोड 8 लाख र निशर्तमा 52 लाख विनियोजन गरिएको छ। पशु विकास क्षेत्रमा सशस्त्रमा रु 68 लाख र दुधमा प्रति लिटर 50 पैसाको दरले अनुदान उपलब्ध गराउन,
उताबाट क्या फाइदा भयो त यार, बेन्चमा राख्नु यसरी बसेर बोलेको त्यो बोतलमा अडाएर राखेको ब्यान्डको
पशुपालनका पकेट क्षेत्रको विस्तार, उन्नत घाँसका बिउ लगायतका कार्यक्रमको लागि निशर्तमा 68 लाख बजेट विनियोजन गरेको छु।
केही फरक परेन। फरक त पर्दैन, सर्ट पऱ्यो भने झन् गाह्रो हुन्छ होइन।
स्वास्थ्य क्षेत्रमा सशस्त्रतर्फ 1 करोड 40 लाख प्राप्त भएको छ। साथै स्वास्थ्य क्षेत्रमा सशस्त्रतर्फ 1 करोड 40 लाख प्राप्त भएको छ। साथै जनशक्तिको मनोबल उच्च राख्न स्वास्थ्य सेवालाई आम नागरिकको सहज पहुँच एवं अति आवश्यक औषधिको निरन्तर उपलब्धका लागि बजेटको अपारताका बीच पनि केही सम्बोधन गर्ने प्रयास स्वरूप 1 करोड विनियोजन गरिएको छ। स्वास्थ्य जीवनशैली प्रवर्धन एवं आयुर्वेदिक पद्धतिको विकास गरी स्थानीय जडीबुटीको प्रयोग गरी आयुर्वेदिक औषधि निर्माण तथा आयुर्वेदिक गाउँघर क्लिनिक सञ्चालनका लागि 10 लाख बजेट विनियोजन गरेको छु। शिक्षातर्फ अनुदानका प्राप्त सशस्त्र बजेट रु 20 करोड 27 लाख प्राप्त भएकोमा शैक्षिक गुणस्तर सुधार, वैकल्पिक शिक्षण विधि, प्रविधि मैत्री र शैक्षिक पूर्वाधार विकासका लागि निशर्त रु 61,90,000 बजेट विनियोजन गरेको छु। सामाजिक विकास कार्यक्रम अन्तर्गत महिला उद्यमशीलता विकास, ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जिउने वातावरण निर्माण गर्न, बालबालिकाको समग्र विकास एवं अपाङ्गता भएको व्यक्तिहरूका लागि विशेष कार्यक्रम सञ्चालन गर्न रु 30 लाख बजेट विनियोजन गरेको छु। प्रवर्धनात्मक तथा संस्थागत विकास अन्तर्गत कला, धर्म, संस्कृतिको संरक्षण, सम्वर्धन र सङ्घ संस्था साझेदारी, जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास तालिम, उपभोक्ता समिति तालिम, मिडिया साझेदारी लगायतका कार्यक्रमका लागि प्रवर्धनात्मक बजेट 1,89,57,200 बजेट विनियोजन गरेको छु। खेलकुद सप्ताह र खेलकुद पूर्वाधार विकासका निम्ति रु 20 लाख विनियोजन गरेको छु। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत यस वर्ष अधुरा रहेका योजनाहरू सम्पन्न गर्नका लागि 1 करोड 8 लाख विनियोजन गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम नगरपालिकाको साझेदारीमा स्थानीय श्रमिकहरूको उच्च सहभागिता हुने आयोजनाहरूको कार्यान्वयनको लागि कार्यक्रमका तर्फबाट रु 51,92,000 र नगरपालिकाको तर्फबाट साझेदारी रकम रु 37,50,000 विनियोजन गरेको छु। कोभिड-19का कारण व्यापार व्यावसायिक आर्थिक गतिविधिमा परेको प्रभावलाई मध्यनजर गर्दै आगामी आबको आर्थिक वर्षमा लाग्ने करबाट पुस मासान्तरसम्म कर बुझाउने सेवाग्राहीलाई 20% छुटको व्यवस्था मिलाएको छु। दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रलाई 25 बेडको अस्पताल स्तर वृद्धि गरी 24 घण्टा सेवा सञ्चालन गर्न आवश्यक रहेको र आवश्यक उपकरण खरिदका लागि रु 15 लाख विनियोजन गरेको छु। यस बजेट नीति तथा कार्यक्रमसँगै आर्थिक ऐन 2077 विनियोजन ऐन 2077 यस सम्मानित नगरसभामा पेश गरेको छु। देवचुली नगरपालिका नगर कार्यपालिकाको कार्यालय नवलपरासी आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयन कार्ययोजना स्वास्थ्य शाखा सशस्त्र र निशर्त। नगरपालिका स्तरीय कार्यक्रमहरू। ज्येष्ठ नागरिक, अपाङ्ग, दीर्घरोगीका लागि प्रत्येक वार्डमा नियमित निशुल्क स्वास्थ्य परीक्षण मासिक सत्र स्थानमा 16,40,000 विनियोजन गरिएको छ। डेङ्गु, मलेरिया लगायतका महामारी जन्य रोगहरूको रोकथाम, नियन्त्रण तथा व्यवस्थापन कार्यक्रमको लागि 5 लाख विनियोजन गरिएको छ। दुम्कौली स्वास्थ्य चौकी दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमा डिजिटल एक्सरे मेसिन खरिद तथा डाक रुम व्यवस्थापनको लागि 15,50,000 विनियोजन गरिएको छ। कुपोषित बालबालिकाहरूलाई स्क्रिन तथा सदन उपचार व्यवस्थापनको लागि 2 लाख विनियोजन गरिएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, किशोर किशोरी बालबालिका र दुर्गम गाउँका एकीकृत घुम्ती स्वास्थ्य शिविर सञ्चालन, निशुल्क औषधि वितरण, ज्येष्ठ नागरिकको सुगर जाँच निशुल्क गरिनेछ। यसको लागि 6 लाख रुपियाँ विनियोजन गरिएको छ। पाठेघरको क्यान्सर रोकथामका लागि 3 लाख विनियोजन गरिएको छ। देवचुली प्रगतिनगर तथा रजर स्वास्थ्य चौकी भौतिक पूर्वाधार निर्माण तथा फर्निचर रजर स्वास्थ्य चौकीमा एक शौचालय कम्पाउन्ड वालको लागि 9,60,000 विनियोजन गरिएको छ। नगरभित्रका निजी स्वास्थ्य संस्थाको दर्ता नवीकरण, अनुगमन तथा सुपर्यवेक्षणको लागि 1 लाख विनियोजन गरिएको छ। संक्रमण रोकथाम तथा व्यवस्थापन, स्वास्थ्य सामग्री तथा औषधि खरिद समेतको लागि 10 लाख विनियोजन गरिएको छ। महिला स्वयंसेविका बैठक भत्ता, यातायात खर्च तथा सञ्चार खर्चको लागि 12,30,000 विनियोजन गरिएको छ। महिला स्वयंसेविका सम्मानजनक विदाई तथा महिला स्वयंसेविका दिवस मनाउनको लागि 1,20,000 विनियोजन गरिएको छ। रजर स्वास्थ्य चौकीमा ल्याब सञ्चालन खर्च 6 लाख विनियोजन गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य कर्मीहरूलाई अति आवश्यक स्वास्थ्य कर्मीहरूलाई बिमा गर्नको लागि 60,000 विनियोजन गरेको छ। देवचुली स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गर्नको लागि 4 लाख विनियोजन गरिएको छ। घरमा शून्य सुत्केरी कार्यक्रमको लागि 3 लाख विनियोजन गरिएको छ। उत्कृष्ट स्वयंसेविका, उत्कृष्ट स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सम्मान वार्षिक रूपमा हामी 50,000 विनियोजन गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मी अवलोकन भ्रमणको लागि 2,90,000 विनियोजन गरिएको छ। स्वास्थ्य कार्यक्रमको अर्थ वार्षिक तथा वार्षिक समीक्षाको लागि 1 लाख विनियोजन गरिएको छ। हामीले स्वास्थ्य शाखालाई 1 करोड यसमा विनियोजन गरेका छौँ। देवचुली नगरपालिकाको युवा खेलकुद तथा शिक्षामा प्रभावित बजेट। देवचुली नगरपालिकाको खेलकुद शाखा नगर स्तरीय अन्तर विद्यालय अतिरिक्त क्रियाकलाप 1 लाख छुट्याइएको छ। कक्षा 8 को परीक्षा सञ्चालन र कक्षा 5 को सिकाई उपलब्धि परीक्षण मूल्याङ्कनको 5,50,000 विनियोजन गरिएको छ। क्षमता विकास तालिम आइसिटी शिक्षकको लागि 50,000 विनियोजन गरिएको छ। नगर शिक्षा समितिका पदाधिकारी र परीक्षा समितिका पदाधिकारीलाई क्षमता विकास तालिमको लागि 50,000 विनियोजन गरिएको छ। नगरपालिका अन्तर्गतका विद्यालयहरूमा वैकल्पिक शिक्षण माध्यमको प्रयोगको लागि 1 लाख विनियोजन गरिएको छ।
एकछिनमा आउँछ। रेकर्ड गर्ने हो कि यो डिएसएलआर क्यामेरा हो, जान्छ
नागरिक शिक्षा कार्यक्रम 4 लाख विनियोजन गरिएको छ।
यो भिडियो क्यामेरा होइन नि त।
बाल विकास केन्द्रलाई शैक्षिक सामग्री वितरणको लागि 3,50,000 विनियोजन गरिएको छ।
यसको जति रेन्ज हुन्छ नि जति रेगुलर हान्यो त्यति रेन्ज घट्छ के। यसो कटौ कटौ गरेर।
बालबालिकाको प्रतिभा पहिचान गर्नको लागि 1 लाख विनियोजन गरिएको छ। शिक्षा शाखा सञ्चालन व्यवस्थापनको लागि 50,000 विनियोजन गरिएको छ। बाल विकास सहजकर्ता पारिश्रमिक थप गर्नको लागि 4,20,000 विनियोजन गरिएको छ। विज्ञान तथा शैक्षिक प्रदर्शनी 1 लाख विनियोजन गरिएको छ। आधारभूत 1 देखि 5 सञ्चालन विद्यालयलाई सूचना प्रविधिको लागि 13 लाख विनियोजन गरिएको छ। विद्यालय सुधार योजना तथा सामाजिक परीक्षण तालिमको लागि 1 लाख विनियोजन गरिएको छ। विद्यालय सदन निरीक्षण कार्यक्रमको लागि 2 लाख विनियोजन गरिएको छ। विषयगत शिक्षक क्षमता विकास तालिम भाषा गणित विज्ञानको लागि 1 लाख विनियोजन गरिएको छ। मासिक प्रह बैठक सञ्चालन तथा कार्यक्रम अभिमुखीकरण प्रगति समीक्षाको लागि 1,20,000 विनियोजन गरिएको छ। युवा परामर्श तथा लागू पदार्थ दुर्व्यसनी न्यूनीकरण कार्यक्रमको लागि 3 लाख विनियोजन गरिएको छ। शैक्षिक क्यालेन्डर प्रकाशन शैक्षिक सत्र 77-78 78-79 को लागि 1 लाख विनियोजन गरिएको छ। शिक्षा दिवस समारोह सञ्चालन शिक्षक विद्यार्थी विद्यालय व्यवस्थापन समिति सम्मानको लागि 1,50,000 विनियोजन गरिएको छ। शैक्षिक सामग्री निर्माण कार्यालय कार्यशाला आधारभूत तहमा शिक्षकहरूको लागि 1 लाख विनियोजन गरिएको छ। शिक्षा शाखाको वार्षिक अङ्क प्रकाशन गर्न 50,000 विनियोजन गरिएको छ। कक्षा 5 र 8 को प्रश्नपत्र निर्माण कार्यशालाको लागि 1 लाख विनियोजन गरिएको छ। नमुना विद्यालय छनौट आधारभूतको लागि 50,000 विनियोजन गरिएको छ। 27 वर्ष पुरा गरेका अनिवार्य अवकाश हुन 4 वर्ष भन्दा बढी समय रहेका अवकाश हुन इच्छुक शिक्षकलाई प्रोत्साहन भत्ता स्वरूप 10 लाख विनियोजन गरिएको छ। ECD शिक्षकका लागि तालिम 1 लाख विनियोजन गरिएको छ। सामुदायिक सिकाइ केन्द्रका पदाधिकारीको लागि क्षमता विकास सम्बन्धी अभिमुखीको लागि 50,000 विनियोजन गरिएको छ। राष्ट्रपति रनिङ सिलको लागि 1 लाख विनियोजन गरिएको छ। मानव बेचबिखन विरुद्धको अभियान अभिमुखीकरणको लागि 40,000 विनियोजन गरिएको छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिनी सामाजिक विकास शाखातिर म अहिले जाँदैछु।
मानव बेचबिखन विरुद्ध अभियान अभिमुखीकरणको लागि 40,000 विनियोजन गरिएको छ। लैङ्गिक हिंसा विरोधको 16 दिने अभियानको लागि 2 लाख विनियोजन गरिएको छ। नेतृत्व तथा संस्थागत विकास तालिम 12वटा सहकारी संस्थालाई नगर स्तरीय गर्नको लागि 4 लाख विनियोजन गरिएको छ। नेतृत्व विकास तालिम नगर स्तरीय दलित महिला सशक्तिकरणको लागि 2 लाख विनियोजन गरिएको छ। नेतृत्व विकास तालिम नगर स्तरीय जनजाति अन्य विपन्न महिला सशक्तिकरणको लागि 2 लाख विनियोजन गरिएको छ। लैङ्गिक हिंसा निवारण कोषको लागि 1 लाख विनियोजन गरिएको छ। किशोर किशोरी आत्मरक्षा तालिमको लागि 2 लाख विनियोजन गरिएको छ। वार्ड स्तरीय बाल सञ्जाल पुनर्गठनको लागि 1 लाख विनियोजन गरिएको छ। बाल अधिकार सम्बन्धी अभिमुखीकरणको लागि 1,10,000 विनियोजन गरिएको छ। नगर स्तरीय बाल सञ्जाल बैठकका आवश्यक खर्च 1 लाख विनियोजन गरिएको छ। अपाङ्गता सहायता सामग्री वितरण बैठक आवश्यकता अनुसार भनेर 2,50,000 विनियोजन गरिएको छ। विभिन्न दिवसीय कार्यक्रम अन्तर पुस्ता सिप हस्तान्तरणको लागि 1 लाख विनियोजन गरिएको छ। पोष विनियोजन गरिएको छ। हामीले सामाजिक विकास शाखाको लागि 30 लाख विनियोजन गरिएको छ। नगर स्तरीय प्रबन्धात्मक आयोजना विवरण, यसमा कार्यक्रमको आयोजनाको नामहरू उपभोक्ता समितिलाई तालिमको लागि 2 लाख विनियोजन गरिएको छ। न्यायिक समिति क्षमता विकास कार्यक्रमको लागि 2 लाख विनियोजन गरिएको छ। विषयगत समिति कार्यक्रम तथा तालिम खर्चको लागि 2 लाख विनियोजन गरिएको छ। भूकम्प प्रतिरोधी भवन निर्माण डकर्मी निर्माण व्यावसायिक तालिमको लागि 2 लाख विनियोजन गरिएको छ। स्थानीय तहको कानुन ऐन विधेयक निर्माण तालिम गोष्ठीको लागि 1 लाख विनियोजन गरिएको छ। मिडिया साझेदारी कार्यक्रमको लागि 8 लाख विनियोजन गरिएको छ। फोहोर मैला व्यवस्थापन कार्यक्रमको लागि फोहोर मैला व्यवस्थापनको लागि 3,07,200 विनियोजन गरिएको छ। लालिमा कृषि सहकारी संस्था बिउ उत्पादन कार्यक्रमको लागि 3 लाख विनियोजन गरिएको छ। आप्रवासी कामदार हकित संरक्षणमा साझेदारी कार्यक्रमको लागि 2 लाख विनियोजन गरिएको छ। कर्मचारी क्षमता विकास कार्यक्रमको लागि 5 लाख विनियोजन गरिएको छ। टोल सुधार समितिबाट अभिमुखीकरण तालिमको लागि 5 लाख विनियोजन गरिएको छ। पदाधिकारी तथा कर्मचारीहरूको अध्ययन अवलोकन भ्रमण क्षमता विकासको लागि 8 लाख विनियोजन गरिएको छ। नगर स्तरीय खेलकुद कार्यक्रम खेल सप्ताहको लागि 10 लाख विनियोजन गरिएको छ। भाषा, साहित्य, कला, संस्कृति, पुरातात्विक सम्पदाको सम्वर्धन एवं साना पूर्वाधारको लागि 5 लाख विनियोजन गरिएको छ। सार्वजनिक ऐलेनी प्रति जग्गा संरक्षणको लागि 8 लाख विनियोजन गरिएको छ। सङ्घ संस्था साझेदारी कार्यक्रमको लागि 10 लाख विनियोजन गरिएको छ। विभिन्न सामाजिक सुरक्षा तथा आर्थिक सहायताको लागि 10 लाख विनियोजन गरिएको छ। विद्युतीय नागरिक बडापत्र र डिजिटल बोर्डको लागि 4 लाख विनियोजन गरिएको छ। शाखा प्रमुखको कक्षा टेलिफोन इन्टरकमको लागि 3 लाख विनियोजन गरिएको छ। कुमारवर्ती मन्दिर पूर्वाधार निर्माणको लागि 5 लाख विनियोजन गरिएको छ। लाइब्रेरी निर्माण जनजाति आदर्श कलेजको लागि 5 लाख विनियोजन गरिएको छ। धौलागिरी डिप बोरिङ पाइपलाइन विस्तारको लागि 10 को लागि 2 लाख विनियोजन गरिएको छ। राधाकृष्ण मन्दिर वार्ड नम्बर 7 को लागि 3 लाख विनियोजन गरिएको छ। लाइब्रेरी निर्माण देवचुली कलेजको लागि 5 लाख विनियोजन गरिएको छ। प्राविधिक विद्यालय पूर्वाधार निर्माण तथा प्रयोगशाला व्यवस्थापन पृथ्वी मावि, देवचुली मावि, बर्चुली मावि र प्रति विद्यालय 5 लाखको दरले 15 लाख विनियोजन गरिएको छ। दीर्घायु मार्ग हरियाली कृषि समूह डिप बोरिङ पाइपलाइन विस्तार 15 को लागि 2 लाख विनियोजन गरिएको छ। व्यवहारिक लास व्यवस्थापन तथा सडकमा भेटिने मृत जनावरहरूको व्यवस्थापनको लागि 1 लाख विनियोजन गरिएको छ। क्याउरेनी घाट व्यवस्थापनको लागि 5 लाख विनियोजन गरिएको छ। नगरपालिकाको चिनाली झल्किने भिडियो सहितको प्रोफाइलको लागि 5,50,000 विनियोजन गरिएको छ। इन्टरनेट जडान सबै वार्डको लागि 4 लाख विनियोजन गरिएको छ। सभाहलमा माइक जडानको लागि 3 लाख विनियोजन गरिएको छ। नगरपालिकाभित्र सीसी क्यामेरा जडानको लागि 3 लाख विनियोजन गरिएको छ। साना पूर्वाधार मर्मत सम्भार कार्यक्रमको लागि 15 लाख विनियोजन गरिएको छ। मेयर विपद व्यवस्थापन तथा आकस्मिक खर्चको लागि 20 लाख विनियोजन गरिएको छ। कोभिड-19 र अन्य कारणले गरिबीको रेखामुनि रहेका नागरिकलाई विशेष कार्यक्रम भनेर 5 लाख विनियोजन गरिएको छ। पशु सेवाको तिर म जाँदैछु। पशु सेवा शाखामा आधारभूत प्रयोगशाला स्थापनाको लागि सामग्री खरिदको लागि 3 लाख विनियोजन गरिएको छ। सर्जिकल सामग्री खरिदको लागि 2 लाख विनियोजन गरिएको छ। डेभिस मर्मतको लागि 50,000 विनियोजन गरिएको छ। डग केज निर्माणको लागि 30,000 विनियोजन गरिएको छ। पशु स्वास्थ्य सेवा कार्यक्रमको लागि 7 लाख विनियोजन गरिएको छ। पशु आहार विकास कार्यक्रमको लागि 9,50,000 विनियोजन गरिएको छ। पशु पन्छी पकेट क्षेत्र सहयोग कार्यक्रमको लागि 8 लाख विनियोजन गरिएको छ। सेक्सन सिमेन्टको लागि खरिद तथा वितरणको लागि 3 लाख विनियोजन गरिएको छ। स्टनसेन स्टुलको लागि 1,50,000 विनियोजन गरिएको छ। 50% सहकारी च्याम्फर्कर वितरणको लागि 4 लाख वितरण गरिएको छ। 75% बोयर नस्लका बोकाको लागि 1 लाख वितरण विनियोजित गरिएको छ। असल दुध उत्पादन अभ्यास अन्तर्गत व्यावसायिक गाई भैँसी फर्महरूलाई आवश्यक सामग्री वितरणको लागि 70,000 विनियोजन गरिएको छ। सहकारीमा मासु पसल सुधारको लागि 2 लाख विनियोजन गरिएको छ। सामुदायिक कुकुरहरूको बन्ध्याकरण कार्यक्रमको लागि 2 लाख विनियोजन गरिएको छ। इन्सेमिटर तथा पुरइभेट पराभेटहरूसँग अन्तर्क्रिया कार्यक्रमको लागि 1,50,000 विनियोजन गरिएको छ। एक दिने निशुल्क पशु स्वास्थ्य शिविर कार्यक्रमको लागि 2 लाख विनियोजन गरिएको छ। नगरस्तरीय तालिमको लागि 2 लाख विनियोजन गरिएको छ। पशुपन्छी बिमा गरे बापत बिमा रकममा 50% अनुदान प्रति कृषक बढीमा 50 गाई भैँसीको मात्र 2 गाई भैँसीलाई मात्र गरिनेछ। यसको लागि 2 लाख हामीले विनियोजन गरिएको छ। सरकारहरूको संलग्नतामा पशु सेवा कार्यक्रमको स्थलगत अनुगमनको लागि 50,000 विनियोजित गरिएको छ। रेबिज दिवसको अवसरमा कुकुरहरूलाई निशुल्क रेबिज खोप तथा जुकाको औषधि वितरणको लागि 50,000 विनियोजन गरिएको छ। दुध उत्पादनमा आधारित अनुदान प्रति लिटर 50 पैसाको दरले 15 लाख विनियोजन गरिएको छ। मासु पसल तथा एग्रोभेट पसलहरूको अनुगमनको लागि 30,000 विनियोजन गरिएको छ। व्यावसायिक कृषि अनुदानको लागि 2 लाख विनियोजन गरिएको छ। सूर्यमुखी वा अन्य नयाँ बाली परीक्षणको लागि 1 लाख विनियोजन गरिएको छ। कार्यक्रम सञ्चालन तथा अनुगमन मूल्याङ्कनको लागि 50,000 विनियोजन गरिएको छ। एग्रोभेट अनुगमन तथा कार्यशाला गोष्ठीको लागि 30,000 विनियोजन गरिएको छ। बाली बिमा 50% अनुदानमा 1 लाख विनियोजन गरिएको छ। साना सिँचाइ मर्मत सम्भारको लागि 7 लाख विनियोजन गरिएको छ। स्थानीय बिउ बिजन संरक्षण कार्यक्रमको लागि 1 लाख विनियोजन गरिएको छ। कार्यविधि निर्माण तथा सरोकारवालासँग गोष्ठीको लागि 50,000 विनियोजन गरिएको छ। पशुमा 52 लाख हामीले विनियोजन गरेका छौँ। यसमा कृषिको निशर्तमा 52 लाख हामीले विनियोजन गरिएको छ। अब पूर्वाधारतर्फ म जाँदैछु। जागृति चोकदेखि कर्कटा खोलासम्म जाने बाटो स्तर उन्नतिको लागि 13 लाख। कुन आयो सर? यही हो। यो टायल लगाउनको लागि 8 लाख। बोरिङ मार्ग स्तर उन्नतिको लागि 6 लाख। इन्द्र टोला बाटो स्तर उन्नतिको लागि 6 लाख। नीलपोखरी कुलो निर्माणको लागि 5 लाख। देउसर खोला सिँचाइ कुलो पक्की मर्मतको लागि 4 लाख। सिँचाइ कुलो निर्माणको लागि 6 लाख। प्रधानमन्त्री रोजगार साझेदारी कार्यक्रमको लागि 4,50,000। टोक्रे नहर 14 शाखाको 2, 9, 7 शाखा पक्कीको लागि 7,50,000। पेटी निर्माण पृथ्वीनगर चोकदेखि पश्चिमको लागि 3 लाख। 7 घरे ग र 20 घरे शाखा पक्की कुलो निर्माणको लागि 5 लाख। दिव्यनगर मुक्ति क्षेत्र नाला निर्माणको लागि 3 लाख। सिँचाइ कुलो स्तर उन्नतिको लागि 3 लाख। खानेपानी पाइपलाइन विस्तारको लागि 3 लाख। सालगारी खानेपानी पाइपलाइन विस्तारको लागि 3 लाख। 14 नम्बर टोलमा सिँचाइ कुलो निर्माणको लागि 6 लाख। अन्धै मार्ग बाटो स्तर उन्नतिको लागि 3 लाख। पूर्वाधार विकास समितिद्वारा बजेट तथा कार्यक्रम योजना तर्जुमा समिति बैठकमा सिफारिस भइआएको र यसबाट हामीले पास गरेर ल्याएको पूर्वाधारमा म जाँदैछु। फोहोर मैला व्यवस्थापनको क्षेत्र विकास पूर्वाधारको निर्माणको लागि 25 लाख। प्राथमिक स्वास्थ्य केन्द्रमा आवश्यक पूर्वाधार निर्माणको लागि 10 लाख। तुलसी भण्डारीको घरदेखि जागृति चोकसम्मको तराई मधेस समृद्धि कार्यक्रमको अधुरो बाटो कालोपत्रे 15 लाख। दिव्यनगर मुक्ति क्षेत्र तराई मधेस समृद्धि कार्यक्रमको लागि 15 लाख। जनज्योति नमुना मावि तराई मधेस समृद्धि कार्यक्रमको अधुरो भवनको लागि 15 लाख। वडा कार्यालयको पूर्वाधार निर्माणको लागि 10 लाख। श्री सकला मावि बस खरिदको लागि 15 लाख। नगरका खेल मैदान स्तर उन्नतिको लागि 10 लाख। ह्यान्डपाइप खरिदको लागि 6 लाख। वार्ड नम्बर 2 र 4 जोड्ने कलभर्ट निर्माणको लागि 2 लाख। शुभलक्ष्मी सहकारी चिस्यान उपकरण खरिदको लागि 5 लाख। सिद्धश्रम डिप बोरिङको चेम्बर तथा पाइपलाइन विस्तारको लागि 4 लाख। कालिका मावि मेस जाली तथा बाटिका निर्माणको लागि 5 लाख। सिजी पूर्वी गेटदेखि दक्षिण सतल हुँदै राजमार्ग जोड्ने बाटोमा साइड वाल निर्माणको लागि 7 लाख। अमरचोक उत्तरतर्फ बाटो स्तर उन्नतिको लागि 5 लाख। कुमसर भित्री सडक स्तर उन्नतिको लागि 7 लाख। रिङ रोड खण्ड अन्तर्गत कालोपत्रेको लागि 12 लाख। सेन्टर प्लट खेल मैदानको मेस जाली निर्माणको लागि 2 लाख। टोक्रे नहर शाखा पक्कीको लागि 3 लाख। लाउरे चोकदेखि पश्चिम कालोपत्रे 8 लाख। पृथ्वीनगर चोकदेखि कालिका चोकसम्म सडक कालोपत्रे 8 लाख। पृथ्वीनगर भगवती टोल कालोपत्रेको लागि 6 लाख। राजमार्ग दक्षिण बाटो बीपी मार्ग स्तर उन्नतिको लागि 8 लाख। जनज्योति मार्ग कालोपत्रे मर्मतको लागि 8 लाख। प्रगति नगर नवप्रगति क्लब भवन निर्माणको लागि 8 लाख। बाटिकादेखि बेल बोर्डसम्म कालोपत्रेको लागि 8 लाख। प्रभात जनता मावि को लागि 2 लाख। बटाडी गौरीपुर र झराई टोलमा सडक साइड वाल निर्माणको लागि 12 लाख। कुमारवर्ती शिवालय मार्ग स्तर उन्नतिको लागि 8 लाख। मुनलाइट बोर्डिङ जाने बाटो कालोपत्रेको लागि 8 लाख। कैलाश चोकदेखि बेल चौतारी जाने बाटो स्तर उन्नतिको लागि 2 लाख। झेडी चोकबाट पूर्व जाने सडक स्तर उन्नतिको लागि 7 लाख। शिवालय चोकदेखि पश्चिम छहारी चोकदेखि उत्तर सडक स्तर उन्नतिको लागि 2 लाख। सत्येश्वर मन्दिर पूर्वाधार निर्माणको लागि 4 लाख। नारी कल्याण आमा समूह भवन निर्माणको लागि 3 लाख। दलदले बस पार्क जाने बाटो निर्माणको लागि 8 लाख। तीन कन्या माई मन्दिर धारो शौचालय निर्माणको लागि 2 लाख। जौलुके घुमाउरे अधुरो कम्पाउन्ड वालको लागि 2 लाख। शान्ति भवन निर्माणको लागि 2 लाख। टोक्रे नहर पाले घर निर्माणको लागि 1 लाख।
रामबास पश्चिम 200 मिटर बाटो कालो पत्रेको लागि 5 लाख, खानेपानी बोरिङ सञ्चालनको लागि वार्ड नम्बर 8 को 2 लाख, तमु लोपा गुम्बाको पूर्वाधार निर्माणको लागि 3 लाख। देवचुली नगरपालिकाको 77-78 को बजेटमा धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो उपस्थितिलाई समापन गर्न चाहन्छु। हस्, धन्यवाद।